व्यापार गरेर खानालाई नेपालमा कस्तो वातावरण छ?
सर, यसमा दुई तिनवटा चिज छ।
आज रिटायर पुलिस अफिसर भोलि व्यापार गर्न थाल्यो, भोलि रिटायर हुनेलाई पनि के सुझाव दिन्छौ त?
फेयर एटमोस्फेयर छैन यसमा, राज्य दोषी छ। जस्तो हामी नेपालीले आफ्नो प्यान दर्ता गर्छौँ, इम्पोर्ट गर्दाखेरि हामीले इक्जिम कोड लिन्छौँ, तर विदेशी इन्डियनहरूले न इक्जिम कोड लिएको हुन्छ न प्यान दर्ता गरेको हुन्छ। नेपाली सिधा सोझाको नाउँमा एउटा फर्म दर्ता गर्छ र हुन्डीबाट पैसा पठाउँछ।
यो ओपन सेक्रेट छ।
ओपन सेक्रेट छ। उसले राज्यलाई ट्याक्स तिर्दैन। जस्तो मैले केरा मगाएँ भने मैले 10% एआइटी तिर्नुपर्छ, एडभान्स इन्कम ट्याक्स। मैले इन्डियनलाई रिक्वेस्ट गरेर क्रेडिटमा ल्याए पनि मैले आरटिजिएस गरेर पैसा पठाउनुपर्छ, तर इन्डियनले त्यो गर्दैन। त्यसकारण नेपाली दिन प्रतिदिन गरिब हुँदै गइरहेछ र विदेशीहरू हुँदै गइरहेछ। अर्को कुरो, राज्यले आफ्नो श्रम शक्ति यहाँ खर्च गर्ने जमात भनेको युवा हो, युवा छैन, सबै विदेशी पलायन छ। नेपालमा बस्ने बुढाखाका र बच्चा छन्, खर्च गर्ने ग्रुप कम छ।
अनि कि नेपालको जस्तो तिमीले त केराको स्याउको व्यापार गर्छौ, कति खपत छ काठमाडौँमा मात्र?
काठमाडौँमा मात्र काठमाडौँमा पर डे 200 टन केरा चाहिन्छ।
मात्र 200 टन भने कति ट्रक
टन 10 ट्रक मिनिमम केरा चाहिन्छ मात्रै।
केरा मात्रै?
स्याउ चाहिन्छ 15 ट्रक, मेवा चाहिन्छ 4 ट्रक, 20 12 चक्के ट्रक 20 टन एउटा गाडीमा हुन्छ, 20,000 किलो
त्यो ट्रक भने कति चक्के ट्रक? त्यो काठमाडौँमा मात्र।
मात्र।
त्यस्तै पोखरा होला, विराटनगर होला, भैरवा होला, महेन्द्रनगर होला, नेपालमा ठुल्ठुला सिटीहरूमा भने बाहिर जाने विदेश जाने नेपालीहरूले मतलब फलफुल तरकारीकै बिजनेस गर्यो भने पनि त त्यो विदेशमा कमाउने पैसा यहाँ कमाउन सक्ला नि।
नेपालगञ्ज हो भन्दा 10 गुणा बेसी कमाउन सक्छ। त्यसको ज्वलन्त उदाहरण नवलपरासीको किसान हो। नवलपरासीको किसान सुनवल चिनी मिल थियो, त्यो चिनी मिलले पेमेन्ट दिएन भनेर उखु काटेर त्यहाँ केरा खेती गरे। अहिले हामीले क्यास पैसा दिएर त्यहाँबाट लिइरहेछौँ।
केरा
एक बिघामा 8 लाखको प्रोडक्सन हुन्छ र केराको हार्भेस्टिङ 9 महिनामा हुन्छ। प्लान्टेसन गरेको 9 महिनामा हार्भेस्टिङ गर्छ, आउन थाल्छ, क्यास आउन थाल्छ।
त्यो आउन थाल्छ, क्यास आउन थाल्छ। क्वालिटी कस्तो छ नेपालको केरा? नेपाल र भारतको केरामा कति फरक?
नेपालको क्वालिटी राम्रो छ। गभर्मेन्टले यदि त्यहाँको किसानलाई सब्सिडी दिने हो, मार्केटको ग्यारेन्टी गरिदिने हो भने
त्यो नवलपरासीमा मात्र हुँदैन होला नि त, त्यो तराईभरि अरू ठाउँमा नि होला नि गयो।
चितवनमा हुन्छ, तर चितवनमा मालभोगलाई प्रमोट गरेको छ, मालभोग केरा त्यो लिमिटेड टाइमको लागि हुन्छ। अब यो चिज सिकेर झापाको किसानहरू धेरै एडभान्स छन्, तिनले सुरु गरेका छन्।
झापामा त चिया हुन्छ, अलैँची हुन्छ, झापाको पूर्वतिर उखु, रबर हुन्छ।
उखु हुन्छ, हो त्यहाँ हुन्छ,
त्यो बाहिर गएर महिनाको 40-50 हजार, 60-70 हजार रुपियाँ त साँच्चै नेपाल बसेर यस्तै पेसाहरू गरिदिने वातावरण सरकारले सिर्जना गरिदियो भने त नेपालीहरू विदेशिनु पर्दैन होला नि त, होइन?
पर्दैन सर, पर्दैन, डेफिनेटली पर्दैन। र नेपालीमा एउटा लज्जाबोध मान्छेमा के छ भने, लज्जाबोध कस्तो छ भने होटलमा काम गरेर खान सक्छ, उसले साइकल ठेल्न सक्दैन, पुलिङ गर्न सक्दैन, सेलिङ गर्न सक्दैन।
लज्जाबोध छ।
जस्तो इन्डियन भेन्डर्सले, एउटा भेन्डर्सले 2 क्विन्टल फ्रुट्स मिनिमम बोकेर जान्छ आउट अफ रिङ रोड, उसले बेलुकासम्म बेचेर सिद्ध्याउँछ।
कतिसम्म बेच्छ उसले
उसले बेच्ने हामीसँग लगेको केरा 100 रुपियाँ दर्जनको केरा उसले 180मा बेच्छ, दर्जनमा 80 रुपियाँ 50 रुपियाँ खान्छ, लास्टमा हुँदाहुँदै बराबरीमा बेच्छ, एभरेजमा 50 रुपियाँ दर्जनमा खान्छ। 200 दर्जन नै बेच्यो भने 10,000 रुपियाँ एउटा साइकल ठेल्नेले कमाउँछ दिनको, 5,000देखि 10,000।
दिनको?
उसले बेलुका गइसकेर आरामले नेपालीले चलाएको रेस्टुरेन्टमा खान्छ, फेरि भोलि साइकल पुलिङ गर्न जान्छ र इन्ड अफ the month उसले इन्डियामा 1.5 लाख 2 लाख रुपियाँ पठाउँछ। अब
अनि त्यो काम नेपालीले गर्न नसकेको के हो त? म
उनलाई आफ्नो देशमा काम गर्नलाई लज्जाबोध हो।
होइन, फेरि त्यो हामी अलिकति फेरि अलिक ठुलो पनि पल्टिनुपर्छ, हामी मुख लाग्छौँ होइन, टेर्दैनौँ, अलिकति हामी बाहिर गएपछि जे पनि मान्ने।
हो हो हो, यहाँ चाहिँ नगर्ने
यहाँ चाहिँ अब त्यही तिमीले भनौँ न, भारतीय मूलका व्यापारीहरूलाई जे गाली गर्दा पनि चुप लाग्छन् तिनीहरू, होइन?
हो।
लाग्छन्, त्यस्तै हो सर।
अब तिमीले दिएको सामान पैसा समयमै दिन्छन्?
दिन्छ।
अब त्यही चिज चाहिँ नेपालीहरू भयो भने यहाँ युनियन बनाउने, के गर्ने, सङ्गठन बनाउने।
यो छ, यो प्रवृत्ति छ। 1 लाखसम्म लिएर गयो भने दाइ दाइ भन्छ, 2 लाख भयो भने तपाईँले कहाँबाट ल्याउनु भयो, 3 लाख भयो भने त सोर्सै खोज्न थाल्छ। यो छ नेपालीको प्रवृत्ति, गरी खाने प्रवृत्ति छैन।